अब समाचार विस्तारमा। राष्ट्रिय सभाले पाँचवटै अध्यादेशको प्रतिस्थापन विधेयक पारित गरेको छ। सोमबार पनि राष्ट्रिय सभाबाट प्रतिस्थापन विधेयक पारित नभएको भए अध्यादेशहरू निष्क्रिय हुने थिए। संविधानमा सरकारले ल्याएको कुनै पनि अध्यादेश लगत्तैको संघीय संसदको अधिवेशन सुरु भएको 2 महिनाभित्र पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। सोमबारको बैठकबाट प्रतिस्थापन विधेयक पारित नभएको भए सरकारले ल्याएका पाँचवटै अध्यादेश निष्क्रिय हुने थियो। प्रतिनिधि सभाले चैत 4 गते र 6 गते 2 दिनमा पाँचवटा अध्यादेशहरूको प्रतिस्थापन विधेयक पारित गरी राष्ट्रिय सभामा पठाएको थियो। तर राष्ट्रिय सभामा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पहिलो पटक विधेयकमा 3 महलले नभएको भन्दै रोकेको थियो। दोस्रो पटक विधेयकको नाममा प्रतिस्थापन उल्लेख नभएको भन्दै नियमापत्ति आपत्ति मार्फत बैठक रोकेको थियो। त्यस यता 5 दिन कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाएको विषयमा विरोध स्वरूप प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा अवरुद्ध गरेका थिए। उनीहरूले प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नसक्ने अडान लिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राष्ट्रिय सभामा सम्बोधन गरेपछि बैठक सुचारू भएको हो। सुचारू भएको बैठकले लगालग पाँचवटा प्रतिस्थापन विधेयक पारित गरेको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट जस्ताको तस्तै पारित भएको हो।